युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरू, आज यो शिवरात्रिको अवसरमा यहाँ पोखराको चाहिँ बिरौटा स्थित प्रगति टोलमा यो शिवधुनी लगाउने कार्यक्रम भइरहेको छ। शिवधुनीको चाहिँ भिडियो म प्रस्तुत गर्न गइरहेको छु। यो रमाइलो भिडियो तपाईँहरूले नछुटाइकन हेर्नुहोला। शिवजीको नाममा लाइक कमेन्ट सेयर गरिदिनु होला। यो आज एकदम उल्लेखनीय पर्व हाम्रो महाशिवरात्रि, शिवजीको नाममा पावन अवसरमा उहाँको चाहिँ नाममा यो धुनी कार्यक्रम भइरहेको छ। यो प्रगति टोल स्थित बिरौटाको तल्लो बिरौटामा उक्त भिडियो पुरै हेर्नुहोला। यो धुनी सम्बन्धमा यो धुनी के कसरी चाहिँ बालिरहेको छ, धुनीले उखु पड्काउने कार्यक्रम पनि छ। तपाईँहरूले पुरै भिडियो नछुटाइकन हेर्नुहोला। महाशिवरात्रि 2082 को पावन अवसरमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। आज पोखराको बिरौटा स्थित प्रगति टोल मा यो चाहिँ धुनी लाउने कार्यक्रम भइरहेछ आज शिवजीको नाममा। यस्तो धुनीहरू धेरै चाहिँ भक्तालुहरू चाहिँ हाम्रा यो टोलका हो। ओहो, ड्याममा चाहिँ यो उखु पनि पड्काएका छन्, उखु पोल्लै पड्काउँदै गरेका छन्। पूजाआजाका कार्यक्रमहरू पनि भइरहेछन् यहाँ। ओहो, यति ठुलो चाहिँ आगो छ कि यो सीमै छैन। यो हेर्ने चाहिँ भक्तजनहरू दर्शालु यहाँ टोलवासीहरू चाहिँ यति धेरै चाहिँ टोलवासीहरू आएका छन्। एहे, आगो त चाहिँ यहाँ टोलवासीहरू चाहिँ यहाँ धेरै नै छन् यहाँ। यो धुनी अब आज जाडो पनि छ, जाडोमा चाहिँ आगो ताप्न पनि हुने, यो धुनी लाउन पनि हुने, यो धर्मको नाममा पनि भयो, स्वास्थ्यलाई पनि तातो बनाउने भयो।
तपाईँले आफैले हेर्नुपर्छ पल्लो। ए छोबाउनु तपाईँले उखु।
यस्तो चाहिँ कार्यक्रम भइरहेछ यहाँ यो प्रगति टोलमा। ओहो, आज ठाउँ ठाउँमा चाहिँ आगो बालेर चाहिँ उखु पड्काएर। गुरु, यो उखु पड्काउने चाहिँ यो उद्देश्य के हो? ल अब पड्काउनु हो है गुरुले। ड्याङ्ग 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 उखु पड्काएका छन्। अब पाकाले पनि पड्काएका छन्, केटकेटीले पनि पड्काएका छन्। यो उखु पड्काउने के हो उद्देश्य यसको?
शिवजीलाई मनपर्ने खुदो।
हजुर, खुदो।
खुदो।
यो पड्काउनेको चलन के हो?
हो, धुनी हो नि त, धुनीमा
ए, ध्वनि आवाज दिएको, ए र शिवजीलाई चढाएको। Good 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 good. ल, यो चाहिँ शिवजीलाई चढाएको रहेछ। यो के अरे उखु पड्काएपछि शिवजीलाई प्रसाद पनि हुने हो, अनि आफूले खाना पनि हुने हो। तातो चाहिँ उखुको रस। ओ ल, यहाँ पनि चाहिँ पड्काए है, पड्काए। आगो त एकदम माथि माथि बलिया छ। ओहो, ल ल, भाइले पनि पड्काउन लाउनु भयो। ल ल, अलिक पड्केन है, पड्केन। ल ल ल, हान्नु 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 हान्नु। ए रोडमा हो। ल, बाटामा लिएर हिँडे यहाँ मजाले चाहिँ कोही यहाँ पड्काइरहेछन्, कोही चाहिँ बाहिर बाटोमा पड्काएका छन्।
एकदम उत्साहजनक भइरहेको छ।
बाहिर बाहिर चाहिँ यसरी
टोलको परिसरमा यसो
हेरेका छन् मान्छेहरू। हेर्ने मान्छेहरूको चाहिँ ताती छ, ताती।
पुरै एकदम मान्छेहरू
ओहो, हेर्नुहोस् त, सब चाहिँ हेर्नेको ताती यो प्रगति टोलमा। ओह ल हेर्नु, ओ उहाँले पनि पड्काउनु हो, तर अलि पड्केन है, अलिक जोडले हान्नुपर्छ। अब यो आगो चाहिँ भोलि बेलुकासम्म पनि निप्दैन यहाँ, यी मुढाहरू भोलि बेलुकासम्म पनि निप्दैन। यस्तो चाहिँ हजुर 2-3 दिनै लाग्छ है, त्यही त।
त 2-3 दिन अरू, 2-3 दिन अरू,
अनि यो खरानी छ नि, खरानी यसको टिको लाउने भन्छन् नि त, होइन? टिको लगाएपछि अब शिवजीको त्यो खरानी पवित्र खरानी मानिन्छ।
होमन हालेको टिको लाइन्छ, यो सेम त्यस्तै
हजुर, होमनको चाहिँ खरानी लगाए जस्तै।
लाए जस्तै यो शिवरात्रिको यो हाम्रो खरानीको टिको सेम त्यस्तै।
हजुर एकदम त्यस्तै होइन। गुरुलाई पनि साह्रै रोचक लाग्दो रहेछ। ओ फेरि पड्काउनु भयो। ल ल ल, एकदम रोचक हुने रहेछ उहाँलाई पनि। उखु पड्काएर हाम्रो पण्डितजी हुनुहुन्छ उहाँ। उतातिर चाहिँ अब यस्तो यो रमाइलो कार्यक्रम पनि हो, तातो पनि छ यो। अब जाडोको बेला आज पानी पनि आयो र मौसम पनि चिसो भएको हुनाले आगो पनि ताप्दै धुनी पनि लाउँदै भक्तजनहरू यो दर्शकहरू चाहिँ आउनु भएको छ। एकदम चापाचाप छ यहाँ। ए साह्रै रमाइलो छ। ल आज ठाउँ ठाउँमा यस्ता कार्यक्रमहरू भएकै छन् नेपालभरि नै। नेपालीहरूले चाहिँ महाशिवरात्रिलाई बेसरी मान्छन्। यो त भोलि बेलुकासम्म पनि यो आगो निप्दैन। ठुल्ठुला चाहिँ अब छन् बुढाहरू, ओ पड्केका पड्कै छन्।
तिमी त्यहाँ गएर आएको थियौ र आज त गाडी
यति ठुलो आगो दनदनी दन्केको छ शिवजीको नाममा। कैलाशमा बसेका शिवजीलाई चाहिँ तातो बनाउनको लागि यहाँ यो धुनी बालिएको छ। कैलाशमा हिमपात भइरहेको छ। अब यहाँबाट चाहिँ आगो बालेर चाहिँ शिवजीलाई तताएर अब तातो बनाएर चाहिँ शिवजीलाई कैलाशमा बस्ने व्यवस्था मिलाउनको लागि यो चाहिँ धुनी कार्यक्रम चाहिँ आयोजना भएको छ। यो नेचुरल रूपमा पनि यो तातो हुँदैछ र तातो भएपछि स्वास्थ्यलाई पनि भयो अनि धार्मिक चाहिँ आस्थाको लागि पनि भयो।
पछि निकाले अरे होइन।
रमाइलो कार्यक्रम
जलमहल जाने मुनि हाल्ने हो कि माथि? होइन, मुढा नबोलेर मुढा बोलेपछि बल्ल घुसार्ने हो।
चलेको चलै छ। यो चाहिँ महायज्ञ जस्तो छ होइन, महायज्ञ जस्तो छ। यो चलेको चाहिँ अनन्त चलिरहेछ। उखु पेलेका पोलेका पोलै छन्, पड्काएका पड्काइ छन्। बच्चादेखि चाहिँ बुढासम्म चाहिँ यहाँ उखु पड्काउने चाहिँ कार्यक्रम भएको छ।
दाउरा उता फाल न, मुढा बोलेपछि अनि उखु हुन्छ कि मजाले माथि मुढा माथि पर्छ अनि जल जति बोले नि हुन्छ कि होइन त।
उखुको तात तातो रस खानको लागि पनि हुनसक्छ, पड्काएर रमाइलो गर्नको लागि पनि हुनसक्छ। यो मान्छेको चाहिँ उर्लापात ताती छ यहाँ यो बिरौटावासीहरूको। यिनले हात पनि हल्लाएका छन्। ल उखु पड्कायो तिमीले?
पड्काएको पड्क्यो।
पड्काउनु पड्काउ, अलिक पोलेर पड्काउ। ल अब उता चाहिँ पड्काउनु लगाए जस्तो छ।
मेरोमा हुन्छ।
धुवाँ पनि आएको छ, बेसरी धुवाँ पनि भयो। किनभने यो काँचा मुढाहरू रहेछन्, काँचा मुढा चाहिँ बल्नलाई टाइम लाग्छ, तातेर बल्नको लागि धेरै नै टाइम लाग्छ। त्यसैले चाहिँ अब शिवजीलाई चाहिँ बेसरी तातो हुने भयो। अब आज चाहिँ यो आगो तापेपछि शिवजीलाई कैलाशमा चाहिँ तातो हुन्छ। कैलाशको त्यो हिउँमा चाहिँ तातो गरी चाहिँ बस्नुहुन्छ शिवजी। आज अब चाहिँ गाँजा भाङ खाएर अब चाहिँ कैलाशमा चाहिँ विराजमान हुनुहुन्छ शिवजी। अब अलि अँधेरो अँधेरो पनि छ, लाइटको व्यवस्था छैन यहाँ।
त्यही भएर अँधेरो अँधेरो भएको छ। ओहो, धनी धनको त अहिले त बेसरी धनको।